बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइबक्सिन्छ, गइबक्सिन्छ, चढिबक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2077-78 को वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, सचिव तोयम राय, महाशाखा प्रमुख, आयोग कार्यालयका प्रमुखहरू लगायतको उपस्थितिमा आर्थिक वर्ष 2077-78 को वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा बोल्नुहुँदै आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले कोरोना भाइरसको संक्रमणको समयमा पनि आयोगको कामलाई निरन्तर गर्न सहयोग गर्ने सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले आयोगको कार्य प्रगतिमा कुनै कमी आउन नदिएको भन्दै कर्मचारीहरूको उच्च प्रशंसा गर्नुभयो। प्रमुख आयुक्त गुरुङले आयोगमा पर्ने उजुरी उप हुने अनुसन्धानलाई तथ्य र प्रमाणमा आधारित बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, उजुरी विभिन्न उद्देश्य र प्रकृतिका पर्न सक्छन्, तर त्यसलाई विश्लेषण गर्ने र अनुसन्धान गर्ने जिम्मेवारी आयोगको हो। दुःख हैरानी दिने वा तथ्य प्रमाणको कुनै सङ्केत नै नभएका उजुरी, आयोगको क्षेत्राधिकारभन्दा बाहिरका उजुरीहरू पनि आयोगमा पर्ने गरेका भन्दै उहाँले सम्बन्धित निकायमा पठाउने व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। अहिले व्याप्त भ्रष्टाचार नियन्त्रणका लागि दण्डात्मक रणनीति मात्र अवलम्बन गरेर नहुने भन्दै उहाँले आयोगले अवलम्बन गरेका चारवटै रणनीतिहरूलाई उत्तिकै महत्त्वका साथ अगाडि बढाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। यसमध्येको एउटा रणनीति प्रवर्धनात्मक रणनीतिलाई अत्यन्तै महत्त्वका साथ आठवटै कार्यालयबाट सम्पादन गर्ने वातावरणको विकास गर्न समेत उहाँले अनुरोध गर्नुभयो। यसैगरी आयुक्त किशोर कुमार सिलवालले आयोगमा पर्ने उजुरीको अनुसन्धानलाई तथ्य प्रमाण सँगसँगै कानुनी पक्ष र पाटोबाट समेत हेर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले तथ्य र प्रमाण सँगसँगै आयोगले विद्यमान कानुनमा गरिएको व्यवस्थालाई पनि गहिरो गरी अध्ययन गरेर अनुसन्धान तथा आरोप पत्र दायर गर्नुपर्नेमा जोड दिनुभयो। भ्रष्टाचार नियन्त्रण आयोग र आयोगका कर्मचारीको मात्रै जिम्मेवारी नभएको उहाँले बताउनु भएको छ। उहाँले सेवा लिने र दिने दुवै पक्ष जिम्मेवार बन्न सके मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको बताउनुभयो। यसैगरी समीक्षा कार्यक्रममा आयुक्त जयबहादुर चन्दले कोरोनाको असहज परिस्थितिमा पनि आयोगको सफलताका लागि काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
उहाँले भ्रष्टाचार नियन्त्रणका लागि विचारमा परिवर्तन गराउनु पर्नेमा जोड दिनुभएको छ। विचार परिवर्तनका लागि भ्रष्टाचार विरुद्ध लाग्न आम नागरिकलाई प्रेरित गर्ने प्रवर्धनात्मक कार्यक्रमहरूको आवश्यकता रहेको समेत उहाँले बताउनुभयो। यसैगरी कार्यक्रममा आयुक्त डाक्टर हरि पौडेलले अहिले आयोगमा रहेका पुराना उजुरीहरूलाई जति सक्दो छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले गल्ती कमी कमजोरी गर्ने जो कोही पनि नछुटोस् र निर्दोषले दुःख नपाओस् भन्ने सोचका साथ आयोग अगाडि बढिरहेको समेत बताउनुभयो। आयोगप्रति जनअपेक्षा धेरै रहेको भन्दै उहाँले त्यसका लागि आयोगले द्रुत गतिमा आफ्ना कामहरूलाई सम्पादन गर्दै जानुपर्ने बताउनुभयो। आयोगको पहिलो काम भ्रष्टाचार हुनै नदिने रहेको भन्दै यसका लागि प्रवर्धनात्मक कार्यक्रममा जोड दिनुपर्ने उहाँले बताउनु भएको छ। अहिले कोरोनाको प्रभाव रहेका कारण आयोगले सोचे जति प्रवर्धनात्मक कार्यक्रमहरू गर्न नसकेको भन्दै उहाँले अन्य माध्यमबाट पनि प्रवर्धनात्मक कार्यक्रमहरूलाई अगाडि बढाइएको र आगामी दिनमा पनि त्यसरी नै अगाडि बढाउनु पर्ने आवश्यकता समेत औल्याउनु भएको थियो। यसैगरी आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यले आयोग आम नागरिकसँग सहकार्य गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको काममा अगाडि बढिरहेको बताउनुभयो। उहाँले आयोगले भ्रष्टाचार भएर कारवाही गर्न नपरोस् भन्ने सोचका साथ काम गरिरहेको बताउनु भएको छ। नेपालको समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण आवश्यक रहेको भन्दै उहाँले यसका लागि साझा प्रतिबद्धता आवश्यक रहेको र साझा प्रतिबद्धता एवं अभ्यास आवश्यक रहेको बताउनुभयो। यसैगरी कार्यक्रममा आयोगका सचिव तोयम रायले आयोगले आफ्नो कामलाई सूचना प्रविधिमा आधारित बनाउँदै अगाडि बढिरहेको बताउनुभयो। पहिलेको काम गर्ने परिपाटीमा रूपान्तरण ल्याउन सूचना प्रविधिले सहयोग पुग्ने भन्दै सचिव रायले उजुरी प्राप्त गर्नेदेखि स्क्रिनिङ, प्रारम्भिक छानबिन र विस्तृत छानबिनसम्मको काम प्रविधिमा आधारित बनाइएको बताउनुभयो। कोरोनाका बीच पनि आयोगको प्रगति सन्तोषजनक बनाउन भूमिका खेल्ने आयोगका सबै कर्मचारीहरूलाई सचिव रायले धन्यवाद ज्ञापन गर्नुभयो। वार्षिक समीक्षा कार्यक्रममा आयोगका आठवटै कार्यालयका कार्यालय प्रमुखहरूले यस आर्थिक वर्षभर सम्पादन गरेका काम, हासिल गरेको सफलता, भोग्नु परेका असहजता र आगामी दिनको रणनीतिका बारेमा प्रस्तुति गर्नुभएको थियो। यसैगरी आयोगका विभिन्न महाशाखा प्रमुखहरूले पनि आफ्नो महाशाखा मार्फत सम्पादन भएका कामहरूको कार्य प्रगति प्रतिवेदन वार्षिक समीक्षा कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल साउन 12 गते पुष्पलाल मध्य पहाडी राजमार्ग योजना धुलीखेल काभ्रे प्लानचोकका तत्कालीन योजना प्रमुख विजय चापागाई सहित 5 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। राजमार्गको खोटाङ खण्डमा निर्माण कार्य ठेक्का सम्झौता अनुसार नगरेको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा सार्वजनिक खरिद प्रक्रिया पूरा नगरेको, इस्टिमेट विपरीत बिना कुनै निर्णय फिल्डमा काम गराएको, परिणामभन्दा बढीको नापी किताब तयार पारेको लगायतमा भ्रष्टाचार गरेको देखिएपछि आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोजना प्रमुख चापागाई सहित तत्कालीन engineer Deepak Kumar Khadka, sub engineer Gajendra Prasad Raut, लेखा अधिकृत द्रोण प्रसाद फुयाल र प्रबन्ध निर्देशक रवि सिंह विरुद्ध प्रति व्यक्ति 68,93,785 रुपियाँ बिगो कायम गरी आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक समीक्षा गरेको छ। आयोगले गरेको समीक्षामा आयोगको कार्य प्रगति सन्तोषजनक रूपमा अगाडि बढेको बताइएको छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम पनि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण केही प्रभावित बन्यो, तर आयोगले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू अपनाउँदै, स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपायहरू अपनाउँदै आफ्ना आठवटै कार्यालयबाट कार्य सम्पादनलाई अगाडि बढाएकै कारण आफ्नो कार्य प्रगति सन्तोषजनक रूपमा अगाडि बढेको बताएको छ। यसैगरी आयोगले आगामी दिनहरूमा पनि कोभिड-19 का बावजुद पनि आफ्नो कामलाई निरन्तर जारी राख्ने र आफ्नो कार्य प्रगतिलाई अझै अगाडि बढाउँदै जाने बताएको छ। त्यसो त कार्य प्रगति र सफलता दरलाई पनि बढाउँदै जाने बताएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आगामी दिनमा के कस्ता कार्यक्रमहरू अगाडि बढाउँदैछ र वार्षिक समीक्षामा के कस्ता विषयहरू उठान भए, आजको कार्यक्रममा हामीले यही विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2077-78 मा आयोगमा प्राप्त उजुरी मध्ये 64.6% उजुरी फर्छ्यौट गर्न सफल भएको जनाएको छ। गत आर्थिक वर्ष आयोगमा 14,425वटा उजुरी नयाँ प्राप्त भएका थिए।
गत आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 8200 उजुरीसँगै आर्थिक वर्ष 2077-78मा हेर्नुपर्ने उजुरीको संख्या 22,625 पुगेको थियो। यीमध्ये 14,494 उजुरी फर्छ्यौट भएका छन्। उजुरी फर्छ्यौट 64.6% भएको आयोगले जनाएको छ। अरू क्षेत्रमा जस्तै आयोगको काम कारबाहीमा पनि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाले प्रत्यक्ष प्रभाव पारेको थियो।
आर्थिक वर्ष 77-78मा उजुरी दर्ताको हिसाबले हेर्ने हो भने 14,425 उजुरी चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय र मातहतका कार्यालयमा गएर 14,425वटा उजुरीहरू चाहिँ दर्ता भएका थिए, नयाँ उजुरीहरू। र गत वर्षबाट हामीलाई यो चालु वर्षमा चाहिँ अब छानबिन गर्नुपर्ने गरी 8,200 विगत वर्षबाट 75-76बाट चाहिँ जिम्मेवारी सर आएको थियो। आर्थिक वर्ष 76-77बाट जिम्मेवारी सर आएका 8,200 उजुरी थिए। त्यसरी हेर्दाखेरि 22,625 उजुरीमा हामीले काम गऱ्यौँ गत वर्ष र तीमध्ये 14,494 उजुरीहरू चाहिँ फर्स्यौट भएका छन्। र यो फर्स्यौटको प्रतिशतको हिसाबले हेर्ने हो भने करिब 64.06% चाहिँ फर्स्यौट भएको छ। अब गत वर्ष कोभिडको महामारीको कारणले हाम्रा कतिपय कामहरू प्रभावित पनि भएका छन्। अब स्थलगत रूपमा निरीक्षण गर्न जाने, अनुगमन गर्न जाने कामहरू पनि प्रभावित भए। आयोगकै कतिपय कर्मचारीहरूलाई कोभिड भएको कारणले गर्दाखेरि चाहिँ लामो समय चाहिँ बिदामा छोड्नुपर्ने अथवा बिदामा बस्नुपर्ने पनि अवस्था भयो। लकडाउनको कारणले अझ ती प्रभावित भए। त्यति हुँदाहुँदै पनि आयोगले 77-78मा 64.06% चाहिँ प्रारम्भिक छानबिनतर्फको प्रगति हासिल गरेको छ। यो गत विगतको वर्षसँग तुलना गर्ने हो भने आर्थिक वर्ष 76-77मा यो 67.40% थियो भने 75-76मा चाहिँ यो 64.47% रहेको थियो। यसरी हेर्दाखेरि हामी कोभिडकै बिचमा पनि हामीले प्रारम्भिक छानबिनतर्फको चाहिँ प्रगति यो सन्तोषजनक प्रगति नै हो। भलै अब आएका उजुरीहरू सम्पूर्ण उजुरीहरूको हामीले रेस्पोन्स गरिसक्नुपर्ने, छानबिन गरिसक्न पाएको भए हाम्रो त त्यो हो लक्ष्य चाहिँ। तर त्यति हुँदाहुँदै पनि हामी यो चाहिँ गत विगतको ट्रेन्डभन्दा चाहिँ धेरै तल जान परेको अवस्था छैन। त्यसैले हामीले यसलाई सन्तोषजनक भनेका हौँ। र फर्स्यौट भएका उजुरीहरू जुन 14,494 उजुरी फर्स्यौट भएका थिए त्यसमा चाहिँ हामीले 510वटा उजुरीहरू चाहिँ विस्तृत अनुसन्धानमा गएका छन् भनेपछि प्रारम्भिक छानबिनबाट हामीले यी 510वटा उजुरीहरूमा चाहिँ भ्रष्टाचार भएको अलिकति तथ्यगत कुराहरू भेटिएको कारणले गर्दा यसलाई थप अनुसन्धान गरेर जानुपर्छ भनेर विस्तृत अनुसन्धानमा गएको अवस्था छ। त्यस्तै गत आर्थिक वर्षमा जम्मा 113वटा मुद्दा चाहिँ विशेष अदालतमा दायर भएका छन्।
आयोगले प्राप्त उजुरीहरूलाई विभिन्न ढङ्गले विश्लेषण गर्दै आएको छ। विगतका वर्षहरूमा जस्तै आर्थिक वर्ष 2077-78मा पनि आयोगमा पर्ने उजुरी मध्ये सबैभन्दा धेरै स्थानीय सरकार र यस अन्तर्गतका निकायहरूको उजुरी 47.72% रहेको छ। यसैगरी सङ्घीय सरकार र अन्तर्गतका निकायका उजुरी 39.72% र प्रदेश र मातहतका निकायहरूको उजुरी 12.56% रहेका छन्। प्राप्त उजुरीमध्ये प्रदेश नम्बर 2 का बढी उजुरी रहेको आयोगले जनाएको छ। यसैगरी आयोगमा प्राप्त हुने उजुरीमध्ये सबैभन्दा बढी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्थानीय तहसँग सम्बन्धित उजुरी रहेको आयोगले जनाएको छ।
सङ्घीय मन्त्रालय, विभाग र कार्यालयहरूको उजुरी चाहिँ जम्मा उजुरी मध्ये 39.72% रहेको देखिन्छ यो सङ्घीय सरकार अन्तर्गतका निकायहरूको। त्यस्तै प्रदेश अन्तर्गतका निकाय, विभिन्न सातवटै प्रदेश अन्तर्गतका निकायहरूको उजुरीको सङ्ख्या चाहिँ 12.56% रहेको छ भने स्थानीय तहको उजुरीको सङ्ख्या अलिकति बढिरहेको छ। यो सबैभन्दा बढी तिनवटा तहको विश्लेषण गर्ने हो भने स्थानीय तहका उजुरीको सङ्ख्या चाहिँ 47.72% चाहिँ देखिन्छ। यो चाहिँ हामीले यो सङ्घ, प्रदेश र स्थानीय तहको हिसाबले हेरेका छौँ। त्यस्तै हामीले अलिकति प्रदेश, अब यो कुनै पनि सार्वजनिक कार्यालय अथवा चाहिँ उजुरी कुन निकाय विरुद्ध भएको छ भन्ने हिसाबले प्रदेश अन्तर्गत प्रदेशमा कायम रहेका कार्यालयहरू, त्यो सङ्घीय सरकारको कार्यालय, प्रदेश सरकारको कार्यालय अथवा स्थानीय सरकारको कार्यालय पनि हुनसक्छ। त्यो हिसाबले तिनटैको चाहिँ संलग्नता अथवा तिनटैको इन्क्लुड गरेर हामीले प्रदेश वाइज पनि हेरेका छौँ। त्यसरी हेर्दाखेरि चाहिँ प्रदेश नम्बर 1 को 12.54% देखिन्छ, प्रदेश नम्बर 2 को 24.56% देखिन्छ, बागमती प्रदेशको 22.59 देखिन्छ, त्यस्तै गण्डकीको 7.16% छ, लुम्बिनी प्रदेशको 13.72% छ, कर्णालीको कर्णाली प्रदेशको 7.98% छ भने सुदूरपश्चिम प्रदेशको चाहिँ 11.45% छ। अब भनेपछि हामीले यसरी विश्लेषण गऱ्यौँ भने प्रदेश नम्बर 2 मा रहेका सङ्घीय, प्रादेशिक अथवा स्थानीय र स्थानीय तिनवटै निकायहरूको उजुरीको सङ्ख्या चाहिँ प्रदेश नम्बर 2 को सबैभन्दा बढी 24.56%, त्यसपछि बागमती प्रदेशका निकायहरूको चाहिँ 22.59% देखिन्छ। अब हामीले क्षेत्रगत हिसाबले हेऱ्यौँ, अब क्षेत्रगत भन्नाले विभिन्न मन्त्रालय अथवा त्यसोसँग सम्बद्ध निकाय कसको उजुरी कति छ भन्ने हिसाबले हेर्दाखेरि हामीले सङ्घीय मामिला स्थानीय तह समेत भन्छौँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, जसमा चाहिँ स्थानीय तह समेत हामीले राखेर विश्लेषण गर्ने गर्छौँ। सङ्घीय मामिला तथा स्थानीय मन्त्रालय स्थानीय तह समेतका उजुरी चाहिँ 32.72% रहेको छ। यो सबैभन्दा बढी उजुरी चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, जसमा स्थानीय तहलाई समेत इन्क्लुड गर्दाखेरि चाहिँ 32.72% उजुरी चाहिँ सोसँग सम्बन्धित छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्षबाटै सूचना प्रविधिको प्रयोगलाई थप प्रभावकारी बनाएको छ। अनुसन्धानमा आधारित विभिन्न सफ्टवेयर निर्माण तथा प्रयोगलाई जोड दिएको छ। आयोगका कामहरू छिटो छरितो बनाउँदै अनुसन्धानलाई तथ्य र प्रमाणमा आधारित बनाउन सूचना प्रविधिको प्रयोग भइरहेको छ। आयोगले आगामी दिनमा यसलाई अझै प्रभावकारी बनाउँदै लैजाने बताएको छ। यसैगरी आयोगले सम्पादन गर्ने कामलाई विधि र पद्धतिमा आधारित बनाउन विभिन्न कार्यविधि निर्देशिका निर्माण गरेर कार्यान्वयनमा ल्याइएको छ। आयोग र आयोग अन्तर्गतका कार्यालयहरूको भौतिक संरचना निर्माण र सुधारका कामहरू पनि आर्थिक वर्ष 2077-78 मा सम्पन्न उन्मुख रहेको आयोगले बताएको छ।
हामीले गत आर्थिक वर्षमा सूचना प्रविधिलाई उजुरी व्यवस्थापन र चाहिँ अनुसन्धानमा सूचना प्रविधिको उपयोग बढाउनुपर्छ भन्ने महसुस भएअनुसार सूचना प्रविधिको प्रयोगलाई बढाउनका लागि चाहिँ हामीले अफिस अटोमेसन सिस्टम, जसमा चाहिँ उजुरीहरूको पनि हामीले व्यवस्थापन गर्छौँ। अफिस अटोमेसन सिस्टमबाट त्यहाँ उजुरीको तथ्याङ्क राख्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम गर्छौँ। त्यस्तै हाम्रो चाहिँ अनुसन्धानसँग सम्बन्धित विभिन्न सफ्टवेयरहरू हामीले निर्माण गरेर चाहिँ अब कार्यान्वयनमा ल्याएका छौँ। त्यस्तै हामीले चाहिँ अब यो निर्माण कार्यमा हुने गुणस्तर जाँचको लागि केन्द्र र हाम्रा अन्तर्गतका कार्यालयहरूमा पनि यो टेक्निकल ल्याबहरू होइन, प्राविधिक परीक्षण प्रयोगशालाहरू चाहिँ हामीले स्थापना गरेर सञ्चालन क्रममा रहेका छन्। त्यस्तै आयोगको केन्द्रमा हामीले यो डिजिटल फरेन्सिक ल्याब हामीले तयार गरेर चाहिँ यसलाई कार्यान्वयनमा ल्याएका छौँ। त्यस्तै अब हाम्रो कार्यविधिगत हिसाबले सुधारको लागि आयोगको कार्यविधि 2078 हामीले स्वीकृत गरेका छौँ। गत आर्थिक वर्षमा आयोगको कार्यविधि 2073 कार्यान्वयनमा थियो। त्यसमा अनुसन्धानका पक्षहरूमा अथवा अन्य विविध पक्षहरूमा चाहिँ सुधार गर्नुपर्ने आवश्यक देखेर हामीले आयोगको कार्यविधि 2078 चाहिँ यो स्वीकृत भएको छ आयोगबाट। र यसमा चाहिँ आयोगको आफ्नो कार्य सम्पादनको तालिका फ्लो चार्ट हामीले चाहिँ राखेका छौँ, जसलाई हामीले वेबसाइटमा पनि राखेका छौँ, त्यहाँबाट पनि तपाईँ हामी सबैले हेर्न सक्छौँ। त्यस्तै अनुसन्धान गर्दाखेरि अपनाउनु पर्ने विभिन्न चाहिँ विधि, नयाँ विधि प्रविधिको सम्बन्धमा पनि हामीले त्यहाँ चाहिँ उल्लेख गरेका छौँ। अनुसन्धानलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने यावत विषयहरूलाई चाहिँ हामीले आयोगको कार्यविधिमा चाहिँ समेटेर आयोगको कार्यविधि स्वीकृत भइसकेको अवस्था छ। आयोग र आयोग अन्तर्गतका कार्यालयहरूको भौतिक पूर्वाधार सुधारको कामहरू पनि भइरहेका छन्। हाम्रा आयोग अन्तर्गत 8वटा कार्यालयहरू रहेका छन्, 7वटा कार्यालय र एउटा चाहिँ सम्पर्क कार्यालय गरेर हाम्रा 8वटा कार्यालयहरू छन्। ती 8वटै कार्यालयहरूको आफ्नो प्रशासकीय भवन निर्माणको काम करिब करिब सम्पन्न भएको छ।
लामो समयदेखि अपूर्ण रहेको आयोगले यसै आर्थिक वर्षमा पूर्णता पाएको छ। आयोगले पूर्णता पाएसँगै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आवश्यक आयोगको सुधार कार्यविधि निर्माण गर्ने काम सम्पन्न भएको छ। निर्माण गरिएको कार्यविधिमा समेटिएका सवालहरूलाई उच्च प्राथमिकतामा राखेर अभ्यासमा लगिसकिएको आयोगले जनाएको छ।
अब यो व्यवस्थापकीय सुधारका पक्षहरू छन्, केही व्यवस्थापकीय सुधारका पक्षहरू छन्। हाम्रो कार्यालयभित्रका विषयहरू अनुसन्धान गर्दाखेरि सुधार गर्नुपर्ने विषयहरू छन्। अर्को पक्ष भनेको अनुसन्धानमा सुधार गर्नुपर्ने विषयहरू छन्। त्यस्तै हाम्रा आचरण अनुशासनका कुराहरू, आचार संहिताको पालनासँग सम्बन्धित विषयहरू पनि समेटिएको छ। त्यस्तै हामीले अब अलिकति चाहिँ भ्रष्टाचारका जोखिम क्षेत्रहरू पहिचान गर्दै जानुपर्छ भनेर अनुसन्धान र विकाससँग सम्बन्धित कामहरू चाहिँ यो भ्रष्टाचारसँग सम्बन्धित अध्ययन अनुसन्धानलाई पनि अगाडि बढाउनुपर्छ भन्ने ती क्रियाकलापहरू पनि समेटेका छौँ र ती सुधार कार्ययोजनाहरू पनि कार्यान्वयनको क्रममा रहेका छन्।
त्यस्तै हाम्रो आयोगको संस्थागत रणनीति छ। हाम्रो चाहिँ संस्थागत रणनीति अन्तर्गत हामीले चारवटा रणनीति अन्तर्गत हामीले काम गरिरहेका छौँ। त्यसमा अघि हामीले भनेका जुन उजुरी लगायतका विषयहरू सम्बन्धी भनेको चाहिँ यो उपचारात्मक अथवा चाहिँ दण्डात्मक रणनीति पनि भन्ने गर्छौँ। त्यो रणनीति अन्तर्गत क्रियाकलाप मैले अघि नै भनिसकेको छु। सँगसँगै अब संस्थागत क्षमता विकासको रणनीति छ। त्यसमा यो कार्यालयको चाहिँ अब संरचनादेखि लिएर जनशक्तिका क्षमता विकाससँग सम्बन्धित विषयहरू पनि त्यसमा समेटिएका छन्।
आयोगले आफ्ना चार खम्बे रणनीति अनुसार कामलाई केन्द्रित गर्दै अगाडि बढेको जनाएको छ। उजुरी आएपछि छानबिन गर्ने मात्रै नभई उजुरी आउने वातावरण नै नबनोस् भन्ने सोचका साथ आयोगले आफ्ना प्रवर्धनात्मक कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राखेको छ। यसैगरी आयोगले आफ्ना सबै रणनीतिहरूलाई उत्तिकै महत्त्वका साथ कार्यान्वयनमा लगेको समेत बताएको छ।
विभिन्न जिल्लामा जिल्ला स्तरका अन्तर्क्रिया कार्यक्रमहरू भएका छन्, पालिका स्तरमा अन्तर्क्रिया कार्यक्रमहरू भएका छन्, विद्यालय शिक्षासँग सम्बन्धित कार्यक्रमहरू भएका छन्, नागरिक निगरानी समूहहरू गठन र परिचालनसँग सम्बन्धित कामहरू चाहिँ भएका छन्। हाम्रा आयोगका कार्यालयहरू मार्फत यी कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यस्तै आयोगको कार्यालय र चाहिँ केन्द्रीय कार्यालयबाट विभिन्न प्रचार प्रसारका सामग्रीहरू, भ्रष्टाचार विरुद्धका जनचेतनामूलक सन्देशहरू, सामग्रीहरू चाहिँ विकास गर्ने र प्रसारण गर्ने, प्रकाशन गर्ने कार्यक्रमहरू चाहिँ भएका छन् गत आर्थिक वर्षमा। र अब प्रवर्धनात्मक कार्यक्रमहरूलाई अझ व्यापक रूपमा लानुपर्ने हो, तर यो कोभिडको महामारीको कारणले हामीले लक्ष्यअनुसार चाहिँ हामी जान सकेनौँ। त्यस्तै अब निरोधात्मक क्रियाकलाप अन्तर्गत पनि विभिन्न निकायहरूलाई हामीले पटक पटक चाहिँ अब विभिन्न खालका सुझावहरू चाहिँ दिएका छौँ। विभिन्न क्षेत्रगत रूपमा विभिन्न मन्त्रालयलाई, नेपाल सरकारलाई आफ्नो कार्यप्रणालीमा सुधार गर्नलाई, कार्य संस्कृतिमा सुधार गर्नलाई, सम्बन्धित ऐन नियम कानुनमा चाहिँ देखिएका कमी कमजोरीहरूलाई सुधार गरेर भ्रष्टाचारको जोखिमलाई चाहिँ घटाउनको लागि हामीले विभिन्न निकायहरूलाई चाहिँ निर्देशन गरेका छौँ। सम्बन्धित कार्यालयका चाहिँ अब अथवा सम्बन्धित निकायका प्रमुखहरूलाई आयोगमै बोलाएर छलफल गरिएको छ, निर्देशन दिएको छ। यसले भ्रष्टाचार हुनै नदिनेतर्फ अथवा भ्रष्टाचारका जहाँ जहाँ जोखिम क्षेत्र छन् त्यहाँ चाहिँ विशेष सतर्कता अपनाउनलाई सम्बन्धित निकायलाई पनि हामीले चाहिँ जागरुक बनाइरहेको अवस्था छ।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो वार्षिक समीक्षा सम्पन्न गरे सँगसँगै अब आगामी दिनमा फरक ढङ्गले आफ्ना कार्य अगाडि बढाउने बताएको छ। त्यसैगरी आयोगले स्थापना गरेका ल्याबहरूलाई पनि व्यवस्थित गर्ने, अनुसन्धान पद्धतिलाई पनि फरक ढङ्गले अगाडि बढाउने, नागरिक निगरानी संस्था र नागरिक सङ्घको सम्बन्धलाई पनि अझै नजिक बनाएर गाउँ तहसम्म, तल्लो तहसम्म पुगेर त्यहाँ हुने भ्रष्टाचार र अनियमितताको अन्त्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। र आयोगले जसरी प्रतिबद्धता व्यक्त गरेको छ यसका लागि तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले सँगसँगै अगाडि बढ्न पनि आवश्यक छ। जब तपाईँ हामी सँगसँगै सबै साझा प्रतिबद्धताका साथ भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि बढ्छौँ तब मात्रै सुशासनयुक्त सेवा र समाज निर्माणका लागि सहयोग पुग्छ।
हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।